कति कमाउनुहुन्थ्यो गलैँचा बुन्दा चाहिँ?
त्यस बेला त धेरै हुँदैन थियो। मजाले गऱ्यो भने 600-700 कमाउँथेँ दिनको।
ए, दिनको 600-700 चाहिँ त्यति बेला पनि कमाउनुहुन्थ्यो।
हजुर हजुर। अनि भित्र गल्ली गल्ली पसेँ, त्यसो भन्दै कराउँदै पसेँ। अनि कतिले पागल जस्तो सोचेर होला नि फर्केर हेरेँ, कतिले बौलाहरू पनि भने। मैले वास्तै गरिनँ कि ती कुराहरूलाई मैले जेसुकै भनौँ।
यसरी कमाइ हुँदै गर्दाखेरि राम्रो कमाइ भयो, त्यही भएर तपाईँले आज यो सुनको औँठी पनि लाउनु भयो।
हजुर, गणेश बुन्दै लगाएको मैले अलिअलि।
यो औँठी चाहिँ गलैँचा बुन्दै?
आधी तोला त्यसो बेलै लगाएको थिएँ, पछि थपेको हो। म त अब सानैमा आएको, 5 कक्षा पढेर अनि अन्तिम परीक्षा दिएर किताब र ड्रेस किन्ने पैसा नभएर आएको काठमाडौँ।
ए
6 कक्षामा भर्ना हुनलाई चाहिँ किताब किन्नु पर्थ्यो, ड्रेस किन्नु पर्थ्यो।
हजुर।
अनि त्यतिको लागि आएको। अनि आउँदा अब कता हरायो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ मैले विशेष गरी केही समय अगाडि सामाजिक सञ्जालमा कुल्फी र बदाम बेचेर चर्चामा आउनुभएका मनकुमार राई हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, यिनै विषयमा कुराकानी गर्न लागिरहेको छु। यति बेला चाहिँ मेरो अतिथि मनकुमार राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मनकुमारजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
भर्खरै हामीले तपाईँलाई देखिरहेको थियौँ, बाटोमा कुल्फी बेच्दै हुनुहुन्थ्यो, एकदम व्यस्त हुनुहुन्थ्यो, पसिनै पसिना आइरहेको छ।
हजुर हजुर
तपाईँको एकदम व्यस्त समयलाई लिएर पनि मैले छोटो जानकारी लिन गइरहेको छु। अहिले जुन लकडाउन पछाडि आज तपाईँलाई देखियो होइन, लकडाउन पछाडि आजै निस्किनु भएको कि कसो?
होइन, 1 महिना बढी भइसक्यो म बेच्न थालेको।
ए, एक महिनाभन्दा बढी भइसक्यो यहाँ।
भइसक्यो हजुर।
कतिको प्रभाव पार्यो तपाईँलाई लकडाउनले चाहिँ?
लकडाउनले प्रभाव त पारिहाल्यो नि। 80 दिन बस्नु पऱ्यो।
ए, 80 दिन चाहिँ बस्नुभयो।
80 दिन बस्दा लगभग 1 लाख नै घाटा भयो।
भनेपछि 80 दिनमा 1 लाख कमाउनुहुन्छ।
अझ बढी कमाउँथेँ, खाएर पनि 80 दिनमा त 80,000 बच्छ।
दिनमा कति कमाउनुहुन्छ ठ्याक्कै?
दिनमा अब घाम लाग्यो भने हुन्छ 2500 जति हुन्छ।
2500 बेच्दाखेरि तपाईँको कति नाफा आउँछ?
2500 आफूलाई हुन्छ, सँगसँगै 6-7 हजारको व्यापार हुन्छ, त्यही हुन्छ।
ए, 2500 चाहिँ तपाईँलाई। हजुर,
2500 2-3 हजारसम्म बस्छ।
म चाहिँ निकै कमाउनु हुने रहेछ।
ठिकै। कोही बेला पानी आउँछ, सधैँ एकनास हुँदैन।
सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि छु।
केही समय अगाडि त तपाईँ एकदमै चर्चामा आउनुभएको थियो, जताततै तपाईँकै चर्चा, कुल्फीवाला अथवा मनकुमार राई भनेपछि हुँदै।
हजुर हजुर।
अहिले चाहिँ तपाईँ फेरि मिडियामा सेलाउनु भयो।
अब त्यो त अब एकचोटि भाइरल हुँदा त्यो सबै आउने हो, त्यसपछि त सेलाइहाल्छ नि, त्यही हो, सबै त्यस्तै हो।
त्यस्तै हो। तपाईँलाई त एकपटक विज्ञापनमा पनि खेलाएको थियो, के अरे जुत्ताको विज्ञापनमा, त्यो आयो बाहिर सार्वजनिक भयो,
हजुर हजुर। त्यो खै भएन, उहाँले के गर्नुभयो थाहा छैन।
खास किन होला त्यो?
खै उहाँले खेलाउनु भएको त थियो, खै अब उहाँलाई नै थाहा होला, मलाई के थाहा छैन।
कतिको असन्तुष्टि हुनुहुन्छ तपाईँलाई विज्ञापनमा खेलाइयो, तपाईँको नाम आयो चाहिँ विज्ञापनमा आउँदैछ अरे मनकुमार राई अथवा कुल्फीवाला भनेर चाहिँ प्रचार गरियो, तर पछिबाट बाहिर आएन।
म खासै आए पनि नआए पनि म सन्तुष्टि नै छु। म अब आएन भनेर त्यो असन्तुष्ट पनि म हुँदिनँ। म अरूमा केही पनि आशा राख्दिनँ कि आफूमै निर्भर हुन्छु। त्यही भएर म अरूले दिन्छ कि अरूबाट पाउँछ कि भन्ने आश चाहिँ म गर्दिनँ।
त्यति बेला तपाईँलाई के यति रकम पारिश्रमिक यति दिइन्छ भनेर कुनै सम्झौता गरिएको थियो कि अथवा केही भनेर थिएन?
थिएन थिएन थिएन, त्यतिकै खेलिएको अनि थिएन।
जुन तपाईँले भन्नुहुन्छ नि आयो कुल्फी आयो भनेर, यो त तपाईँको गीत पनि बनेको छ यसमा होइन?
हजुर हजुर।
कस्तो लाग्छ त्यो गीत सुन्दाखेरि?
मलाई अब ठिकै लाग्छ, अब सबैले मन पराइदिनु भएको छ, राम्रै लाग्छ।
यसरी तपाईँले कुल्फी बेच्दै हिँडेको त धेरै वर्ष भयो, के अरे कति वर्ष भयो ठ्याक्कै?
2 वर्ष।
2 वर्ष।
हजुर।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मैले गनेचाहरू बुनेको।
गलैँचा बुन्दा फाइदा रहेछ कि यो कुल्फी बेच्दा फाइदा रहेछ?
कुल्फी बदाम बेच्दा फाइदा छ, गलैँचामा त छैन।
कति कमाउनुहुन्थ्यो गलैँचा बुन्दा चाहिँ?
त्यस बेला त धेरै हुँदैन थियो, मजाले गऱ्यो भने 600-700 कमाउँथेँ दिनको।
ए, दिनको 600-700 चाहिँ त्यति बेला पनि कमाउनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँ एकपटक अलिकति बिरामी पनि हुनुभएको थियो बिचमा होइन, त्यो अहिले ठिक भयो कि भएन?
बिरामी त म भइसक्यो, म त धेरै बिमारी थिएँ गणेश बुन्दा।
ए
त्यो अब एक्सर्साइज नभएर होला, एकदम त्यो जाम भएर होला, यो हड्डीहरू एकदम दुख्ने, ढाडहरू घुँडाहरू, अनि यो नसाहरू समस्या, एकदम सास फेर्न पनि गाह्रो हुन्थ्यो।
हो।
अनि बस्ने काम गाह्रो भएरै मैले यो काम रोजेको हुँ।
कसरी सोच्नुभयो यसरी चाहिँ म नाच्दै बेच्नुपर्छ, यसरी बोल्नुपर्छ भनेर चाहिँ कसरी सोचायो तपाईँलाई?
म चाहिँ अब बसिरहँदा गाह्रो हुने, हिँडडुल गर्दा चाहिँ ठिक हुने कि सजिलो लाग्ने हिँड्दा चाहिँ। अनि मैले चाहिँ अब यही हिँड्ने काम नै गर्छु, अनि यही यस्तै काम गरेर चाहिँ अब काम त गर्ने, कसरी गर्ने भन्दा त्यो सोच आयो कि मनमै, अब कराउँदै हिँड्छु, यताउता कराउँछु, यस्तो भन्छु उस्तो भन्छु भनेर त्यो मनमा आयो। अनि भन्दै हिँडेको पछि गीतै बन्यो। मैले चाहिँ गीत बन्छ भनेर सोचेको थिइनँ, तर त्यो चाहिँ भन्दै जाँदा आफै बन्यो। त्यति।
तपाईँले सुरुको दिनमा आजभन्दा 2 वर्ष अगाडि यो सुरु गर्नुभयो होइन, त्यो सुरुको दिनमा जुन दिन बाहिर सडकमा निस्किनुभयो कुल्फी बोकेर बदाम सुरु गर्नुभयो, त्यो दिन सम्झिँदा आज कस्तो लाग्छ?
हजुर हजुर। कुल्फी होइन, बदाम बेच्ने, बदाम सुरु गरेको मैले। खुसी लाग्छ, मैले ठिक काम नै रोजेछु जस्तो लाग्छ।
खुसी लाग्छ है? कस्तो अनुभव भयो त्यो सुरुको दिनमा सडकमा निस्किँदाखेरि? अलिकति लाज लाग्यो कि अथवा अप्ठ्यारो लाग्यो कि?
सुरुको दिनमा त्यस्तो भएन, त्यस्तो भएन। म किनभने मैले कसैलाई चोरेको छुइनँ, कसैको लुटेको छुइनँ, ढाँटेको छैन। मैले एउटा काम गर्दैछु भनेर चाहिँ मनमा भयो कि मैले ढुक्कले एउटा काम गर्दैछु, आज सुरु गरेँ पनि त्यो गरेकै दिन म कराउँदै चाहिँ म गएको, डालो र मानो अनि बदाम बोकेर कराउँदै निस्केको हुँ। म काम गर्दैछु भन्ने मात्रै मनमा सोच आयो। मैले कसैको चोरेको छैन, लुटेको छैन, ढाँटेको छैन, मैले चाहिँ मिहिनेत गर्दैछु, परिश्रम गर्दैछु भन्ने त्यो मन मात्रै आयो। अनि त्यत्तिकै म कराउँदै हिँडेको त्यस्तो।
हजुर हजुर।
मलाई
सुरुकै दिनमा तपाईँले यसरी लय झिकेर यसरी भाका हालेर कराउँछु अथवा यसरी गीत गाउँछु भनेर सोच्नु भएको थियो कि काम गर्दा गर्दै त्यो गीत आयो र यसरी कराउँदै हिँड्नुभयो?
हजुर। म गीत गाउँछु भनेर चाहिँ निस्केको चाहिँ होइन, म चाहिँ यस्तो भन्दै चाहिँ हिँड्छु, यस्तो के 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 भन्दै हिँड्छु। अब ल है आमा बाबा दिदीबहिनी दाजुभाइहरू आयो बदम आयो भन्दै हिँड्छु भनेर त्यो निस्केको हो। त्यसो भन्दै पनि हिँडेँ।
सुरुमा?
अब सुरुमा म ठुलो सडकमा चाहिँ गइनँ, भित्र गल्ली गल्लीमा सजिलो के बेच्नु। यो ठुलो सडकमा चाहिँ धुलो र धुवाँ, गाडीको आवाजले केही सुन्दैन। अनि भित्र गल्ली गल्ली पसेँ, त्यसो भन्दै कराउँदै पसेँ। अनि कतिले पागल जस्तो सोचेर होला नि फर्केर हेरेँ, कतिले बौलाहरू पनि भने। मैले वास्तै गरिनँ कि ती कुराहरूलाई मैले जेसुकै भनुन्, मैले चोरेको होइन, ढाँटेको होइन, मैले चाहिँ काम गर्दैछु, म एउटा काम गर्ने हो भनेर चाहिँ मैले मिहिनेत गर्दैछु भन्ने त्यो सोच मात्रै आयो। कतिले टल्ला परेर हेरे, कतिले बौला पागल पनि भने, अनि कति छक्क पनि परे। अनि म चाहिँ त्यो वास्तै गरिनँ कि जेसुकै भनुन् भन्दै म बेच्दै हिँडेँ। त्यस दिन नै मैले 5 पाती बदाम बेचेँ फर्स्ट दिनमा।
ए, सुरुको दिनै 5 पाथी बदाम बेच्नुभयो?
फर्स्ट दिनमै 5 पाती बेचेँ। 5 पातीमा 1000-1200 कमाइ भयो फर्स्ट दिनमै।
भयो।
अनि
यसरी कमाइ हुँदै गर्दाखेरि राम्रो कमाइ भयो, त्यही भएर तपाईँले आज यो सुनको औँठी पनि लाउनु भयो।
हजुर, गणेश बुन्दै लगाएको मैले अलिअलि।
यो औँठी चाहिँ गले चाहिँ बन्दै
आधी तोला त्यसो बेलै लगाएको थिएँ, पछि थपेको हो।
अहिले 1 तोलाको बनाउनु भयो?
1.5 तोला हो, 1 तोला आधी।
ए, 1.5 तोलाको बनाउनु भयो।
हजुर।
हजुर।
अनि
जस्तै यो उहाँले यो काम गरेरै होइन, यहाँ यो चाहिँ 1.5 तोलाको अहिले उहाँले औँठी बनाइसक्नु भएको छ, जुन कुल्फी बेचेर बदाम बेचेर नै जस आफ्नो मेहनतले कमाउनु भएको छ, लाउनु भएको छ।
हजुर हजुर। हजुर।
ठ्याक्कै यसरी कमाउनु मात्रै हुन्छ कि जम्मा पनि गर्नुभएको छ?
अलिअलि, यति नै भन्नु त मिल्दैन, अलिअलि छ, अलिअलि छ, अलिअलि छ, धेर छैन।
अहिले चाहिँ छ, ब्याङ्कमा राख्नु भएको छ। यो जम्मा मात्रै गर्नुभएको छ कि कतै घर घडेरी केही जोड्नु भएको छ?
त्यतिसम्म त छैन पैसा, त्यतिसम्म त्यति छैन अलि।
घडेरीलाई पुग्ने जम्मा भएको छैन। कहीँ कतै किन्नु भएको छैन? जस्तो तपाईँको गाउँ सोलुतिर अथवा काठमाडौँतिर कहीँ किन्नु भएको छैन?
छैन छैन। गाउँमा अब आफ्नै छ जग्गाहरू, यता त अब किन्न गाह्रै छ, त्यति धेरै पैसा छैन।
तर पुग्ने भइसकेपछि चाहिँ किन्नुहुन्छ।
त्यो त गर्दै जाँदा अब भविष्यमा भयो भने, अहिले त भन्न सकिँदैन,
तर हुन्छ।
खै हुनसक्छ।
हजुर। बिचमा तपाईँ आफ्नो गाउँ पनि जानुभयो, लामो समयदेखि गाउँ पुग्नु भएको थिएन, तर बिचमा चाहिँ पुग्नु भएको थियो, नागरिकता पनि बनाउनु भयो।
हजुर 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 हजुर।
त्यतिखेरसम्म नागरिकता बनिएको थिएन,
थिएन।
अहिले नागरिकता बनियो, अहिले सबै ठिक छ।
हजुर, ठिक छ।
ठ्याक्कै यहाँले घडेरी जोड्ने त कमाएको छैन, अलिअलि कमाएको छु भन्नुभयो होइन?
हजुर हजुर।
त्यो चाहिँ जम्मा भइसकेपछि के गर्ने सोच्नु भएको छ हजुरले?
अब अहिले त सोचेन, अब के हुन्छ त्यसैलाई।
अनि बिहे पनि गर्नुभएको छ नि यहाँले, बिहे गर्ने सोचाइ चाहिँ के छ हजुरको?
हजुर। खै बिहे त खै के भन्ने के भन्ने, खै अहिले नभन्नु होला।
तर मन मिल्ने भेट्नु भने गर्नुहुन्छ,
खै त्यस्तो पनि हो, तर बिहे जस्तो कुरा अलि सोचेरै गर्नुपर्छ।
तर कहिले सोच्ने, अब त उमेर पनि त पुगेकै हो होइन?
सोचौँला नि बिस्तारी, समय छ नि।
समय छ। तर कोही मन मिल्ने केटी साथी त होला तपाईँको?
छैन त्यस्तो, अब यताउता त्यस्तो छैन। होइन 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 छैन।
भन्नु अप्ठ्यारो पो लागेको हो कि?
छ भने छ भन्छु, छैन भने छैन छैन।
कहिले चाहिँ हामीले देख्न पाउने त कुल्फीवाला उर्फ मनकुमार राईको श्रीमती कहिले देख्न पाउने?
पर्खिनुहोस् न बिस्तारै दिनुहुन्छ, एक दिन आउला नि।
कति पर्खिनु हो?
अब कति यति नै भन्दा सकिँदैन, अब भविष्यलाई कसले भन्न सक्छ र है।
हजुर, तर साथीभाइ घर परिवार इष्टमित्रले अब बिहे गर्नुपर्छ, एक्लै हुँदैन, यसरी जिन्दगी चल्दैन पनि त भनिरहेकै होला नि,
भन्नुहुन्छ भन्नु त, तर बिस्तारै गरौँला भन्ने त्यही हो।
के जवाब दिनुहुन्छ हजुरले? तर उमेरले अब बिस्तारै डाँडा काट्छ, अब त गर्नु परेन पनि भन्लान् नि त।
अब खै अब सोच्नु पर्ला।
तर कहिलेकाहीँ त सोचाइ आउँछ।
आउँछ, मान्छेको मन न हो होइन, सोचे त धेरै हुन्छ।
हजुर, तपाईँले कस्तो जीवनसाथी भेट्टाउनु भयो भने चाहिँ बिहे गर्नुहुन्छ?
म जस्तै मिहिनेती।
भनेपछि तपाईँ जस्तै बदाम बेच्ने, कुल्फी बेच्ने,
यही काम गर्नुपर्छ भन्ने छैन, जे काम गरे पनि मिहिनेती चाहियो, मिहिनेती चाहियो, मिलनसार चाहियो, अनि झगडा नगर्ने कसैसँग होइन, अरूको कुरा नकाट्ने, आफ्नो मिहिनेत आफ्नो काममा भर पर्ने होइन, परिश्रममा भर पर्ने, त्यस्तो हो।
जे काम गरे पनि? हजुर। हजुर हजुर। भनेपछि तपाईँ एकदम सोझो सरल व्यक्तित्वको रूपमा हामी लिन्छौँ, एक उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ यहाँ होइन? जसरी आज मेहनतले सडकमा कुल्फी बेचिरहनु भएको छ होइन? कैयौँ नेपालीहरू आज विदेशमा गएर जस्तो सुकै काम गर्न पनि पछि हट्दैनन्, तर आफ्नो देशमा यसरी तपाईँ जस्तो मेहनत गर्न लजाउँछन् होइन?
हो हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब नेपालमा अब रोजगार उति छैन, गर्नेले त छ, अब विदेश पनि जानु त पर्छ। अब सबै कोही आफ्नै देशमा गरे हुन्छ, आफ्नै देशमा दुःख गरे कमाइ छ, दुःख परिश्रम गर्नेलाई छ। आफ्नै देशमा, अरूको देशमा गएर दुःख पाउनुभन्दा चाहिँ आफ्नै देशमा दुःख गर्नु राम्रो भन्छु म त।
तपाईँ सुरुमा घर छोडेर काठमाडौँ आउनुभयो,
हजुर।
विदेश जान्छु भनेर आउनुभएको थियो कि खास काठमाडौँ बसेर केही गर्छु भनेर आउनुभएको थियो?
म त अब सानैमा आएको, 5 कक्षा पढेर अनि अन्तिम परीक्षा दिएर किताब र ड्रेस किन्ने पैसा नभएर आएको काठमाडौँ।
ए
6 कक्षामा भर्ना हुनलाई चाहिँ किताब किन्नु पर्थ्यो, ड्रेस किन्नु पर्थ्यो, अनि त्यतिको लागि आएको।
हजुर।
अनि आउँदा अब कता हरायो हरायो काठमाडौँ।
जुन किताब र ड्रेस किन्ने पैसा नभइसके पछाडि घरबाट भागेर तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर।
अब के सोचेर आउनुभएको थियो? म चाहिँ काठमाडौँ जान्छु, पैसा कमाउँछु अनि कमाएर आएर फर्केर फेरि पढ्छु भनेर आउनुभएको थियो कि खास के
कमाएर फेरि पछि फेरि 6मा भर्ना हुने, त्यो किताब किन्ने पैसा कमाएर जाने,
सोचेर आउनुभएको थियो? तर भर्ना हुनु भएन।
जाने पनि गएन त्यत्तिकै। अब के के भयो, बिमारी भयो, यताउता के के धेरै गाह्रो भयो।
ए, सुरुमा चाहिँ के गर्नुभयो काठमाडौँ आएर हजुरले?
गर्ने चाहिँ बुने हो।
सुरुमै कोही साथीभाइ मार्फत
हजुर।
कति पाउनुहुन्थ्यो त्यतिखेर तपाईँ सुरुमा गलैँचा बुन्दाखेरि?
सुरुमा बुन्दा त 600 थियो तलब, महिनाको 600।
ए, महिनाको 600 तलबमा काम गर्नुहुन्थ्यो अनि कोठा भाडा तिर्नु, खानु, त्यसैमा सबै पुग्थ्यो त्यति बेला?
कोठा भाडा तिर्नु पर्दैन थियो, त्यहीँ बस्नु पाउँथ्यो।
ए, गलैँचा फ्याक्ट्रीमै।
अनि 600 हुन्थ्यो। अब त्यो अब कता हो कता के
त्यति बेला कमाएर तपाईँले घरमा पनि पैसा पठाउनु भयो कि यहाँ तपाईँ ए घरबाट हिँडेपछि तपाईँले सम्पर्कै भएन घरमा, तपाईँले सोधी खोजी पनि गर्नु भएन?
भएन, पठाएन। भएन, अब भेट पनि भएन, आफै बिमारी भयो कता कता, त्यत्तिकै घर जानु पनि मन पनि लागेन, यस्तो बिमारी भएर के जानु जस्तो लाग्ने, त्यस्तो यस्तो हुँदा हुँदै अनि समय बित्यो।
तर बिरामी हुँदा त झनै आफ्नो आफन्तलाई सम्झिनु पर्ने र आफ्नो आफन्तको साथ पाउनुपर्ने अवस्था थियो, तर तपाईँ चाहिँ बिरामी हुँदा पनि आफन्तको खोजी गर्नु भएन, आफन्तकोमा सम्पर्कमा जानु भएन, खास किन?
मलाई अब बिमारी भएर झन् किन देखा पर्नु जस्तो लाग्ने कि, अरूको हेला हुन्छ कि जस्तो लाग्ने, झन् घृणा गर्छन् होला जस्तो लाग्ने कि।
ए जस्तो लाग्यो।
अब
तर आज आएर धेरै बुझ्नुभयो यहाँले, वास्तविक त त्यही रहेछ त, के बिरामी हुँदाखेरि आफन्तले हेला गर्ने, साथीभाइले घृणा गर्ने त्यस्तो रहेछ त?
तर सयमा सय त भन्दिनँ, छ।
केही चाहिँ छ त्यस्तो
आफूले गर्न सक्यो भने सबैले माया गर्छन्, सकेन भने अलिकति नराम्रै गर्छन्।
माया गर्छ, सकेन भने
त्यही
भनेपछि पैसा हुँदा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भने जस्तो होइन?
हो, त्यही हो, हो त्यस्तो हो, त्यस्तो हुन्छ।
त्यस्तो केही भोग्नु भएको छ तपाईँले? जुन बेला तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, काठमाडौँ भागेर आउनुभयो, भागेर आइसके पछाडि तपाईँ यहाँ गलैँचा बुन्नु सुरु गर्नुभयो, बिचमा बिरामी हुनुभयो, त्यसपछि तपाईँलाई त्यस्तो घृणा गरेको अथवा हेला गरेको त्यस्तो केही अनुभव छ तपाईँसँग?
छ।
कसले कति बेला कसरी गर्यो?
अब काम गर्नु नसक्दा अब पैसाहरू दिन मान्दैनन् साहुहरूले, त्यस्तै हो।
ए हजुर, अपशब्द पनि बोले त्यतिखेर।
त्यो अब त्यस्तो त भनेनन्, पैसाहरू अब भने जति दिँदैनन्। 1000 माग्यो भने 200, 300, 400, 200 दिन्छन्, त्यस्तो हो। गर्न सक्नेलाई बढी बढी पनि दिन्छन्, त्यो हुन्छ। मान्छेमा त्यो हुन्छ।
त्यति बेला तपाईँको मन धेरै रोयो होला सायद, होइन?
मनमा दुःख त लागेन, त्यस्तो हुन्छ।
तर आज कमाउनु पनि भएको छ, जमाउनु पनि भएको छ, आफ्नो स्वास्थ्य पनि राम्रो भएको छ, होइन?
हजुर, अलिअलि छ। हजुर हजुर,
खुसी हुनुहुन्छ।
हजुर, सङ्घर्ष गरेर यहाँसम्म आएँ भनौँ, ठिकै छ।
आज कति बजी घरबाट निस्किनु भयो?
म 10 बजे निस्केको,
10 बजे निस्किनु भयो। अहिले तपाईँको 1:45 हुन लाग्यो, 1:45 हुन लाग्यो भनेपछि 170वटै बेचिसक्नुभयो,
बेचिसकेँ।
अब बाँकी 15वटा।
15-16वटा त्यस्तै होला, गनेको त छैन, त्यति नै छ, बढीमा 20 होला।
ए बढीमा 20वटा जति।
हजुर,
यति बेचिसकेर घर जानुहुन्छ?
फेरि अर्को लट भ्याउनुपर्छ, अर्को लट भ्याउनलाई हतार गर्दैछु।
ए ए
अनि पानीले अलि मौसमले साथ दिँदैन, त्यही हो।
हजुर,
अस्ति धेरै पानी पऱ्यो, अलिकति बसियो, आराम पनि चाहिन्छ, तर मलाई दुःख त छैन, दुःख गुनासो त छैन, भगवान्को खटन हो होइन।
हो हजुर।
पानी पऱ्यो भनेर दुःखी पनि म हुन्न।
बेलुका कति बजीसम्म बेच्नुहुन्छ हजुरले बाहिर?
बेलुका पानी परेन भने 7 बजीसम्म बेच्छु।
ए पानी पऱ्यो भने चाहिँ चाँडै फर्किनुहुन्छ।
पानी पऱ्यो भने उति बिक्री हुँदैन, अनि त्यही भएर चाँडै कोठाको कामहरू हुन्छ, त्यही कोठामा सरसफाइ गऱ्यो, लुगाहरू धोयो, नुहायो। पानी पऱ्यो भने त्यही हो, घाम लाग्यो भने 7 बजीसम्म बेची।
ए 7 बजी बेच्नुहुन्छ।
हजुर।
भनेपछि अब 7 बजी कोठा फर्किनुहुन्छ, पकायो खायो सुत्यो, त्यसपछि फेरि भोलिपल्ट चाहिँ बिहानै गयो फ्याक्ट्रीमा गयो, यो ल्यायो, फेरि ए आफै बनाउनु, ए ल्याइदिनु,
बिहानको लागि फ्याक्ट्री जानु पर्दैन, ल्याइदिनुहुन्छ। मिस कल गरेपछि ल्याउनुहुन्छ, फोन गरेपछि तुरुन्तै बेच्नु मात्रै सक्नुपर्छ।
सक्नु पऱ्यो।
हजुर।
तर कतिपयले भन्छन् यसरी सडकमा बेचेको धुलोहरू लागेको हुन्छ, सफा हुँदैन, स्वास्थ्यको दृष्टिकोणले ठिक हुँदैन भन्ने पनि केही मान्छेहरू छन्, होइन? के साँच्चीकै यो धुलो लाग्ने स्वास्थ्यको लागि असर पुग्ने खालकै हुन्छ नि त?
अब सबै त त्यस्तो हुँदैन। अब मेरो त अब सुरक्षित छ है, मेरो बक्सा पनि छ, त्यहाँ धुलो पस्दैन।
एकदम हो।
एक त प्लास्टिकले बेरेको छ, फेरि प्लास्टिकले भित्र प्याक गरेको छ फेरि, त्यही भएर धुलो त उति हुँदैन।
हजुर हजुर हजुर। भनेपछि तपाईँको अरूको जस्तो असुरक्षित छैन, धुलोबाट जोगिएको छ।
छैन। म फेरि भाँडा एक दिनमा एकचोटि भाँडा मस्काएकै हुन्छु।
ए
भाँडा गएर बेलुका म मस्काएर टक्क राख्छु, बिहान फेरि बोक्छु। मलाई सरसफाइ चाहिँ एकदम चाहिन्छ। मलाई त्यो कोठा पनि सरसफाइ चाहिन्छ। त्यो ग्यासहरू यताउता त्यो मलाई मन पर्दैन, त्यो पानीहरू पोखेको त्यो ग्यासहरू त्यो अलिकति फोहोर भयो भने पुछिहाल्नुपर्छ। अनि त्यो सरसफाइमा म ध्यान दिन्छु।
हजुर। बिहानदेखि बेलुकासम्म यसरी बोकेर हिँड्नुहुन्छ तपाईँ, करिब 15-20 किलो त हुन्छ नै होला, होइन?
हुन्छ।
हुन्छ। त्यसरी बोकेर हिँड्दा हिँड्दा तपाईँ कतिको थाक्नुहुन्छ?
म थकाइ त अलिअलि लाग्छ, तर म बोके बोके होइन, ठाउँ ठाउँमा बिसाउने, यो चोकमा बिसाउने, त्यहाँ अरू पलमा बिसाउने, परतिर त्यो धेरै धेरै टाढो टाढो बोक्ने होइन, यही वरिपरि बेच्ने हो।
ए
ती नजिक नजिकै बिसाउँदै बेच्ने हो, त्यही भएर धेरै थाकिँदैन।
120 दिन लामो लकडाउन भयो, होइन? भर्खरै आजदेखि खुलेको छ भनौँ न, अघि राति 12 बजीदेखि चाहिँ लकडाउन खुलेको छ। यो लकडाउनको अवधिमा भर्खर तपाईँ एक महिना भयो यो सडकमा निस्किनु भएको, 90 दिन त तपाईँ 80 दिन चाहिँ घरै बस्नुभयो।
80 दिन बसेँ।
कतिको प्रभाव पार्यो त लकडाउनले? जहिले बाहिर हिँड्नु पाउनु भएन, बेच्न पाउनु भएन, व्यापार गर्नु पाउनु भएन, कतिको समस्या पर्यो?
समस्या त भयो, अब मलाई मात्रै भएको होइन, सबैलाई भएको हो। त्यही भएर मलाई त्यो खासै मनमा त्यस्तो दुःख चाहिँ लागेन। अब प्रभाव त परिहाल्यो नि सबैलाई, मलाई मात्रै होइन है, त्यही हो।
तर हिँडु हिँडु डुलु डुलु जस्तो लागेन हजुरलाई 80 दिनभित्र बस्दाखेरि?
म त्यही कोठा वरिपरि घुमिबसेँ, हिँडडुल गरेँ,
ए, अरू केही गर्नु भएन हजुरले 80 दिनमा?
माटो ओसारेँ, खोर्सानीहरू रोपेँ।
ए, घरमै?
ए सडकको पेटी पेटीको माटो ओसारेर खोर्सानी चाहिँ टन्नै लगाएँ।
हजुर। ए, अहिले खोर्सानी फलाउनु भएको छ?
भर्खर फुल्नु लागेको छ, तर अलिकति किरा चाहिँ लाग्ला जस्तो भइरहेछ, औषधि लाउनुपर्छ होला।
ए, त्यो पनि फलेपछि बिक्रीमा जान्छ।
त्यो त अब बेच्ने त होइन, ती कोठा वरिपरि त्यो बहिनीहरू को कोसँग मिलेर रोपेको, अब त्यतै खाँदा नै ठिक हुन्छ, बेच्ने त होइन त्यो। त्यही।
अब कतिन्जेल चाहिँ यसरी बेचेर हिँड्ने विचार छ तपाईँको?
अब खै अब भविष्य अब के हुन्छ, अब बेच्दै जाऊँ गर्दै जाऊँ, अब कहिलेसम्म बिक्छ, कहिलेसम्म राम्रै आम्दानी हुन्छ, त्यति बेलासम्म बेचौँला भन्ने सोचाइ छ।
तर अघि नै यहाँले भनिहाल्नुभयो म जस्तो मेहनती गर्ने काम गर्ने श्रीमती पाएँ भने बिहे गर्छु भन्नुभयो, तर त्यस्तो ठ्याक्कै आएन भने तपाईँको श्रीमतीले बिहे गरे पछाडि तपाईँको श्रीमतीले अब यो पेसा छोड्नु पर्यो, अरू नै पेसा अँगाल्नु पर्यो भन्नुभयो भने मान्नुहुन्छ?
म त मान्दिनँ, मलाई त यही खुसी लाग्छ।
यही खुसी है।
यसमा भए उधारो दिनु पनि पर्दैन, उधारो पनि जाँदैन, नगद पैसा आउँछ। बेलुका गएर गन्दा अब ठ्याक्कै यति फाइदा भयो भने निस्किन्छ।
हजुर।
अनि त्यो कसैको गाली खानु परेन, कसैको उधारो लग्यो भनेर उधारो मागिरहनु पनि परेन। मलाई यही व्यापार सजिलो लाग्छ।
तर योभन्दा बढी कमाइ हुने भयो भने त छोड्नुहुन्छ होला यो पेसा?
योभन्दा बढी कमाइ हुने त लगानी धेरै गर्नुपर्छ होला, त्यही हो।
के छ र है?
लगानीमा डुब्यो भने फेरि ठुल्ठुलो आँट गरेर ठुल्ठुलो कुरामा डुब्यो भने गाह्रो हुन्छ। बरु ससानो कुरामा ध्यान दियो भने व्यापार काम व्यवसायलाई ससानोमै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। ठुलोमा एकैचोटि धेरै लगानी गरेर डुब्नुभन्दा सानो लगानीबाट दिनको 2-3 हजार फाइदा भयो भने त्यसमै सन्तुष्टि हुनु नै।
सानो लगानी गरेर सन्तुष्ट हुन्छ। तर आज नेपालमा धेरै नै यसरी बेरोजगार छन् जो जुनसुकै पार्कमा जानुहोस् उत्तिकै घाम तापेर बसिरहेका हुन्छन्, जुनसुकै चोकमा जानुहोस् त्यत्तिकै डुलिरहेका थुप्रै लाखौँ नेपालीहरू भेटिन्छन् होइन, जो चाहिँ बेरोजगार छन् उनीहरू हुन त सबै चोकमा डुल्ने सबै पार्कमा बस्ने बेरोजगार छ भन्नु खोजेको होइन, तर धेरै यस्ता बेरोजगारहरू पनि छन् जो रोजगार खोजिरहेका छन्, काम खोजिरहेका छन्, काम पाएका छन्, भौतार हिँडेका छन्। उहाँहरूलाई के भन्नुहुन्छ?
अब कति त अब काम नखोजेर पनि, काम गर्न लजाएर पनि होला त्यस्तो भएको होइन। सानो काम सानो हुँदैन, सबै आफ्नो ठाउँमा काम भनेको काम हो, काम भनेको भगवान्को रूप हो कि, एउटा भगवान्को रूप भनौँ न।
हजुर।
काम गऱ्यो भने त आउने हो होइन, भगवान्ले मात्रै पुकारेर आउँछ त।
तपाईँलाई कहिले विदेश जाउँ, धेरै पैसा कमाएर ल्याउँ जस्तो लागेन?
मलाई त त्यस्तो लाग्दैन।
अहिले त आएन, तर पहिला जुन बेला तपाईँ गलैँचा बुन्नुहुन्थ्यो, गाउँबाट चाहिँ नि किताब र ड्रेस किन्ने पैसा नभएर काठमाडौँ आउनुभयो, त्यस बेला चाहिँ तपाईँलाई यो सोचाइ आउँथ्यो कि आउँथेन?
पहिला मलाई आउँदैन थियो, आफ्नै देशमा केही गर्नु केही गरौँ जस्तो लाग्थ्यो।
आउँदैन थियो है। गर्दा हुने पनि रहेछ।
विदेश जाउँ जस्तो चाहिँ कहिले पनि लागेन। त्यस्तो हो। अब कति मान्छेहरू अब अल्छी भएर पनि होला, अब काम पाएन भने त्यत्तिकै घुमेर हिँड्छ होइन। कति सबैले त म भन्दिनँ, कति होला नि त्यस्तो होइन, तर केही न केही काम गर्नुहोस्, त्यत्तिकै समय खेर नफाल्नुहोस्। दिनमा 400-500 नै कमाए पनि होइन ठुलो कुरा हो, तर त्यत्तिकै बरालेर चाहिँ नबस्नुहोस्, समय चाहिँ खेर नफाल्नुहोस् भन्छु, त्यही भन्छु म त।
ठुलो कुरो त्यही हुन्छ है। बिचमा घर जाने केही सोच्नु भएको छ?
दसैँ तिहारमा गइन्छ होला।
ए, दसैँ तिहारमा चाहिँ घर जाँदै हुनुहुन्छ, सोलु जाँदै हुनुहुन्छ।
हजुर।
घर जाँदा जस्तै बुवा मम्मीको लागि केही सपिङ पनि गरिदिनुहुन्छ होला?
बुवा मम्मी त हुनुहुन्न, दिदी भिनाहरू।
ए दिदी बहिनी हुनुहुन्छ?
अब दाइ भाउजूलाई त लगे पनि उति लिनु मान्नुहुन्न, उनीहरूकै छ।
ए,
दिदीहरूलाई चाहिँ दिने गरेछ अलिअलि, दिदी बहिनीहरू दिदीहरूलाई खासै उनीहरूले नपुग्दै त छैन, भए पनि आफ्नो मनले दिन्छ अलिअलि।
माइती भएको हैसियतले दिइन्छ।
त्यही।
एकदमै राम्रो सोच र एकदम उदाहरणीय हुनुहुन्छ यहाँ, जो आफ्नो मेहनतले दिनको 2500 कमाउनुहुन्छ। दिनको 2500 पनि महिनाको धेरै नै राम्रो कमाइ हुन्छ, होइन त?
तर सधैँ एकनास हुँदैन, कहिले पानी आउँछ कहिले के हुन्छ, त्यस्तै हो।
सधैँ किन सोधैन। हुन्छ, यहाँले समय दिनुभयो, मिठो कुराकानी गर्नुभयो, पछिल्लो अपडेट गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।